मेन कुरा भनेको चाहिँ अहिले क्यानले चाहिँ केही सिरिज गराइदिए हुन्थ्यो, नेपाल क्रिकेटको लागि चाहिँ क्यानले केही सिरिज गराइदिए हुन्थ्यो। र मेन कुरा भनेको इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ यदि क्यानले कुनै सिरिज गराउँछ भने नेपाली प्लेयरले पनि केही म्याचेसहरू खेल्न पाउँथे, एटलिस्ट केही एक्सपोजर पाउँथे, केही म्याचेसहरू पाउँथे। किनकि we are facing England, West Indies, Bangladesh in this World Cup र यो टिमलाई चाहिँ चान्चुने टिम सोचेर, एरे गेरे टिम सोचेर चाहिँ जानु हुँदैन। अब श्रीलङ्का प्र्याक्टिस गरेको छ, पाकिस्तान प्र्याक्टिस गरेको छ, बङ्गलादेश प्र्याक्टिस गरेको छ, अफगानिस्तान प्र्याक्टिस गरेको छ, इटाली इभन आयरल्यान्डसँग सिरिज खेल्दैछ भनेपछि चाहिँ यदि नेपाल, यदि क्यानको सबै पदक मतलब पोजिसन होल्डर चतुरबहादुर चन्द, पारस खड्का, हाम्रो अर्को आदरणीय दाईहरू सम्पूर्ण चाहिँ यो हातमा दही जमाएर बस्नुभयो भने चाहिँ वर्ल्ड कपको दुखेसो पछि चाहिँ त्यही दहीलाई मोही बनाएर खानुभन्दा कुनै उपाय नरहला। त्यसैले म यो कुरा भन्न चाहन्छु, त्यो हातमा दही रहँदै त्यो दुधलाई फटाएर एटलिस्ट केही सिरिज गराएर त्यसलाई पनिर बनाएर एटलिस्ट वर्ल्ड कपको सुपर एटमा चाहिँ पुग्ने बाटो चाहिँ बनाइदिनु पर्यो भन्ने चाहिँ मेरो चाहना छ केटा हो है। अब बुझ्नेले बुझिहाल्यो।